नमस्कार। झन्डै 6000 वर्षको इतिहास रहेको इरानको हाल हुँदै गरेको कन्फ्लिक्ट वा द्वन्द्वलाई केही मिनटको भिडियोमा कभर गर्ने प्रयत्न गर्नु भनेको एउटा दुस्साहस मात्रै हो। तर पनि इरान कन्फ्लिक्टलाई कुनै न कुनै तवरमा मैले कभर गर्छु भन्ने मेरो सोचाइ र आफ्नो अध्ययनको धरातललाई कुनै न कुनै तहमा एक्सप्रेस गर्ने एउटा चाहनाको सम्मिश्रणको रूपमा आजको यो भिडियो बनाउने प्रयत्न गर्दैछु। अब अहिले हुँदै गरेको इरान कन्फ्लिक्टको ब्याकग्राउन्ड के छ, यसको पृष्ठभूमि के हो, हाल के भइरहेको छ र यसका कारणहरू के होलान् भन्ने कुराको आफ्नो बुझाइ अध्ययनलाई यहाँहरू समक्ष पस्कने प्रयत्न गर्दैछु। सबभन्दा पहिले त आज मात्रै अमेरिकी प्रेसिडेन्ट डोनाल्ड ट्रम्पले चाहिँ आज भर्खर भिक्ट्री ओभर इरान भनेर घोषणा गरेका छन्। लगभग 44 मिनट लामो भाषण उनले दिँदै गर्दाखेरि उनले अब टोटली अब्लिटरेट गरेको इरानी मिलिट्रीहरूलाई, सी पावर अथवा नेभल पावर केही पनि छैन, अब माथि एन्टी एयरक्राफ्ट मिसाइलहरू केही पनि छैन, so we are free to roam over Iranian sky भन्ने खालको कुराहरू दर्शाउँदै धेरै कुराहरू कन्ट्राडिक्ट गर्दै उनले आफ्नो स्पिच सके आज लगभग। अब के कुरा कन्ट्राडिक्सनको चाहिँ सबभन्दा पहिलो उनको सुरुवाती वाक्यहरूमै उनले व्याख्या गरेका छन्, उल्लेख गरेका छन् कि कोही पनि छैन नेगोसिएट गर्ने मान्छे अब इरानमा भन्ने कुरा उनले सुरु गरेका छन् भने हामी केही सिरियस मान्छेहरूसँग नेगोसिएट गर्दैछौँ भन्ने कुरा इमिडिएटली नेक्स्ट सेन्टेन्समा बोल्दैछन्। यसले चाहिँ ट्रम्पको मेन्टल स्ट्याटस अथवा मेन्टल स्टेट र त्यस पछाडि उनको त्यो कग्निटिभ डिक्लाइन जुन एउटा डिक्लिनेसनको फेज जसो देखिएको छ पछिल्लो अवधिमा उनले उनका कुराहरू सुन्ने हो भने 5 मिनटको भिडियोमा उनी दुई चार पटक कन्ट्राडिक्ट गरिसकेका हुन्छन्। त्यो मानेमा अब इरान कन्फ्लिक्ट साँच्चैकै यदि सेटल भएको हो, एउटा नेगोसिएसनको अर्को एउटा फेज सुरु भएको हो भने हामी सर्वसाधारण, हामी आम मानिसहरूको लागि त्यो एउटा बहुत खुसीको खबर हुनेछ। यदि पेट्रोल पम्प मात्रै गइयो भने पेट्रोल पम्पमा देखिन्छ हालत के भएको छ भन्ने कुरा। अब यो ब्याकग्राउन्डलाई एकातिर छोडेर ठ्याक्कै अस्ति 28 फेब्रुअरीबाट सुरु भएको रिसेन्ट कन्फ्लिक्ट, 28 फेब्रुअरीमा जुन युएस र अमेरिका र इजरायलले जुन संयुक्त रूपमा एउटा मिलिट्री एक्सन अगेन्स्ट इरान चाहिँ सुरु गर्यो, जुन मिलिट्री एक्सनको नतिजा स्वरूप आज झन्डै एक महिना यता आइपुग्दै गर्दाखेरि लगभग इरान र इजरायल बिचको जुन आणविकै नभनौँ अहिले तर अस्त्र शस्त्रको जुन एक्सचेन्जेसहरू भइरहेको छ र सँगै इरानले पछिल्ला हरेक उसका जुन उनीहरू विरुद्ध हुँदै गरेको जति अट्याक थियो त्यसको जुन प्रत्यारोपण, त्यो प्रत्याक्रमणमा चाहिँ उनीहरू जे जे गर्थे त्यसको ठिक फरक रूपमा यसपालिको अट्याक गरिरहेका छन्। या भनौँ पहिला इरान उप जे जस्ता घटनाहरू घटे, चाहे न्युक्लियर साइन्टिस्ट फखरजादेको हत्याको विरुद्धमा गरेको एउटा साङ्केतिक हमला किन नहोस्, चाहे उनीहरूको आइआरजिसी भनेको इरानियन रेभोल्युसन जुन फोर्स छ, त्यो रिभोल्युसन गार्ड छ, त्यो आइआरजिसीको प्रमुख कासिम सुलेमानीको हत्याको विरुद्धमा गरेको एउटा साङ्केतिक हमला मात्रै किन नहोस्, त्यसको ठिक विपरीत यसपालिको हमला भनेको यसपालि इरानले लिएको जुन स्ट्राटेजी छ र त्यो रिटालिएसन जुन छ त्यो वेस्टलाई सरप्राइजिङ भइरहेको छ, अमेरिका स्वयंलाई सरप्राइज भइरहेको छ भने गत वर्षको जुनमा भएको 12 दिने एउटा जुन वार थियो त्यो वारमा पनि उनीहरूले आफ्नो केपेबिलिटी कुनै न कुनै तहमा देखाइसकेका थिए र अहिले आएर विशेष गरी उनीहरूले टाइम एन्ड अगेन उनीहरूले चाहिँ एउटा हामीले अब गर्ने रिटालिएसन भनेको चेतावनीपूर्ण रिटालिएसन हुँदैन, हामी अमेरिकाको जे जति त्यो पावर एक्सर्साइज गर्ने पोइन्टहरू छ मिडल इस्टमा ती सबै पोइन्टहरूमा हामीले अट्याक गर्छौँ भनेर उनीहरूले क्लियरली चाहिँ सन्देश दिइरहेका थिए। उनीहरूले ओपन थ्रेट गरिरहेका थिए। त्यसका बावजुद जुन अमेरिकाले एउटा फल्स न्यारेटिभमा पिट हेगसेथ के अरे मार्को रुबियोको यदि हामीले किन चाहिँ यो वार सुरु गर्यो भन्ने कुराको कन्टेक्स्टमा उनले पहिलो दिएको यदि अन्तर्वार्ता सुन्ने हो भने इजरायलले अमेरिका यसपालि चाहिँ अमेरिकाले जुन अट्याक गर्यो इरानमा त्यसको ब्याकग्राउन्ड चाहिँ इजरायलले इरानलाई अट्याक गर्नलाई भनेर उनीहरू रेडी भएको अवस्थामा थियो। यदि इजरायलले अट्याक गरेको भए इरानले भनेअनुसार, इरानले जसरी अगाडि भनेको थियो कि यदि इजरायलले अट्याक गरे पनि अमेरिकाले अट्याक गरे पनि हामीले अमेरिकाका सम्पूर्ण बेस पोइन्टहरूमा हामीले अट्याक गर्छौँ भनेर जुन बारम्बार उनीहरूले क्लियरली मेसेज सर्कुलेट गरिरहेको थियो, त्यसलाई मध्यनजर गर्दै इजरायलले अट्याक गर्नुभन्दा अगाडि हामीले चाहिँ त्यो प्रिएम्प्टिभ एक्ट गरेको हो भन्ने खालको जुन अभिव्यक्ति दिएको थियो, मार्को रुबियोले दिएका थिए, ठ्याक्कै त्यसलाई बेस बनाएर हेर्दै गर्दाखेरि एक किसिमले अनप्रोभोक्ड अट्याक जुन गरेको छ, किनभने इजरायलले कतै अट्याक गरेको, इरानले कतै अट्याक गरेको होइन, बल्कि इरानले चाहिँ त्यो उनीहरू विरुद्ध भएको अट्याकको डिफेन्सिभ अट्याक गरेको, त्यसको रिटालिएसन गरेको हो। र इन्टरनेसनल लमा कुनै पनि एउटा सभरेन नेसनले ऊ विरुद्ध यदि कुनै देशले ऊमाथि हमला गर्छ भने उसले इन्टरनेसनल लमा एउटा राइट राख्छ कि ऊ आफू रिटालिएसन गर्न पाउने चाहिँ अधिकार राख्छ। ठ्याक्कै त्यो अधिकार प्रयोग गरेर इरानले जुन रूपमा अब लगभग लगभग 22वटा पोइन्टहरू नष्ट गरेको भन्ने कुराहरू आएको छ। अब त्यसमा धेरै कुराहरू अगाडि आएको छ, जस्तै एन्टी मिसाइल जुन त्यो रेडारहरू हुन्छ, एन्टी मिसाइल, त्यो मिसाइल आउँदै गरेको मिसाइललाई डिटेक्ट गर्नको लागि भनेर राखेको रडारहरू जुन छ कुवेत लगायतका देशहरूमा, Kuwait, Bahrain, Qatar, UAE, Saudi Arabia र इजरायलमा राखेका अमेरिकाका ती जस्ता जति ती भेरी एक्सपेन्सिभ, असाध्यै महँगा खालका ती मिसाइल डिटेक्टिभ इन्स्ट्रुमेन्टहरू, रडारहरू जति राखेका थिए ती धेरैवटा डिस्ट्रोय भएको छ। सयौँ बिलियनको नष्ट भएको भन्ने इरानले क्लेम गरेको छ भने अब केही चाहिँ स्पष्ट रूपमा ओभर बिलियन डलर्सको चाहिँ राडारहरू डिटेक्ट के अरे डिस्ट्रोय गरेको, पूर्ण रूपमा ध्वस्त पारेको त्यो त अमेरिका स्वयंले पनि स्वीकार गरिसकेको छ। र हेर्ने हो भने F-15 लगायतका जेटहरू जुन डिस्ट्रोय गरेको छ त्यसलाई पनि यदि हामीले बेस मान्ने हो भने अमेरिकाले बिलियन्स डलर लुज गरेको छ यो वारमा अगाडि नै। अब यो वारको दौरानमा जे जस्ता घटनाहरू देखिए, एउटा गर्ल्स स्कुल करिब करिब 165-70जना 5देखि 12 वर्ष उमेर समूहका बाल बच्चीहरू, के अरे भनौँ न गर्ल्स स्कुल जुन भएकोले गर्दा बच्चीहरू मात्रै रहेको स्कुलमा सबैजनालाई, सबै टोटल स्टाफ, टिचर्स अनि बच्चीहरू सबै, विद्यार्थीहरू सबै मर्ने गरी जुन लाई चाहिँ डराउने गरेको जुन अमेरिकाले एउटा हमला गरेको गर्यो। अब यसले अमेरिकाको एउटा इतिहासमा एउटा कालो धब्बाको रूपमा कालान्तरसम्म यसले काम गर्नेछ पक्कै पनि। अब भोलि का दिनहरूमा यी घटनाहरूको बारेमा अझै धेरै छानबिन होला, अझ धेरै कुराहरू आउला। अब हालाकि अहिले नै पूर्ण रूपमा स्पष्ट भइसकेको छ। सुरुमा आफैले डोनाल्ड ट्रम्पले कन्ट्राडिक्ट गरेका कुराहरूमध्ये इरान आफैले हान चाहिँ पड्काएको हो थियो भन्ने कुराहरूदेखि लिएर पछि जुन त्यो मिसाइल युज गरेको थियो त्यो मिसाइल चाहिँ अमेरिकी मिसाइल भएको हिसाबमा उनीहरूले गल्ती गरेको आदि इत्यादि भन्ने खालका कन्ट्राडिक्टिङ कुराहरू आएको छ। त्यो मानेमा अब अमेरिकाको यस्तो, अमेरिकाले जुन जुन रूपमा यो कुनै पनि देश उप यदि युद्ध गर्न ऊ जान्छ भने ऊ कसरी चाहिँ ऊ त्यो डिफ्ल्याट गर्ने अथवा टोटल्ली अब्लिट्रेट गर्ने खालको तरिकाले जान्छ भन्ने कुरा इराकको घटना हामीसँग छँदैछ। अब ब्याकग्राउन्डको रूपमा यदि हामी जाने हो भने यो त अहिलेको घटनासँग रिलेटेड के के घटनाहरू भनौँ, अहिले इरानमा हुँदै गरेको द्वन्द्वसँग रिलेटेड अन्य के के घटनाहरू घट्दैछ भन्ने कुरा भयो भने यसको ब्याकड्रप किन चाहिँ यो भयो भन्ने कुराहरूमा यदि इरानको इतिहासलाई हेर्ने हो भने छोटो रूपमा चाहिँ एउटा 1953लाई मैले जोड्छु। 1953 भनेको त्यो घटना जतिखेर ब्रिटिस MI6, British intelligence भनौँ न, ब्रिटिस मिलिट्री इन्टेलिजेन्स MI5, MI5 थियो त्यतिखेर त, MI6 पनि भनिन्थ्यो, MI5, MI6 र अमेरिकी CIA को संयुक्त एउटा जुन प्लट थियो त्यो प्लटको नतिजा स्वरूप त्यो तात्कालीन democratically elected prime minister Mohammad मोसादेकलाई जसरी चाहिँ सत्ताच्युत गर्यो, त्यस पछाडि पछिल्लो श्रृङ्खला सुरु भएको यो इरानको जे जे जस्तो घटनाहरू अहिले घटिरहेको छ त्यो श्रृङ्खला सुरु भएको देख्न सकिन्छ। हुन त 1925मा रेजा पहलवी अथवा पल्लवीका पछिल्लो पल्लवीका बाउ रेजा पहलवी शाह अथवा पल्लवी रेजा शाह पहलवी चाहिँ, रेजा शाह पहलवीले सुरु गरेको एउटा पहलवी डाइनेस्टी, त्यस पछाडि एउटा हदसम्म डेमोक्रेटिक भएको इरान र डेमोक्रेटिकली इलेक्ट भएका मोसादेक जसलाई फाल्नलाई भनेर सिआइए र एमआई6ले संयुक्त रूपमा एउटा अपरेसन गर्यो। र त्यस पछाडि 1953देखि अटोक्रेटिक बनेको के अरे पहलवीका छोरा रेजा शाह पहलवी र त्यस पछाडिको 1979, जहाँ इस्लामिक रेभोल्युसन भइसके पछाडि रेजा शाह पहलवी शाहलाई चाहिँ इरान छोडेर भाग्नुपर्ने अवस्था र पहलवी त्यो दुईवटा जेनेरेसन मात्रै भएको डाइनेस्टी भने पनि त्यो एउटा शाहको पिरियड, राजाकालीन त्यो किङडम समाप्ति भएसँगै सुरु भएको इस्लामिक इरान र त्यस पछाडि आएका आयतोला खोमेनी र आयतोला भनौँ पछि त्यसपछि आएको आयतोलाको रेजिम र अहिलेसम्म आइपुग्दाखेरि पछिल्लो यो बिचमा 1979देखि अमेरिकाले इरान विरुद्ध लगाएका स्याङ्सनहरू, इरान विरुद्ध लगाएका प्लटहरू, सद्दाम हुसेनको उदय, सद्दाम हुसेनलाई गरेको सहयोग, त्यस पछाडि इराक इरान युद्ध अनि हुँदै अब यी ब्याकग्राउन्ड गइसके पछाडि अब त्यो चाहिँ स्विच भएको 1979, 1990sमा आएर सद्दाम हुसेनले कुवेतमा गएर हमला गरिसके पछाडिको फेरि अमेरिकाको फरक नीति, त्यस पछाडि फेरि आएर 9/11को अमेरिकी अट्याक पछाडिको अल कायदाको अगेन्स्टमा भएको अमेरिकाको एक्सन र ती पास्टहरू भए, इरानसँग जोडिएका पास्टहरू भए भने पछिल्लो अवधिमा यो गत जनवरीमा भएको जुन एउटा इरानमा भएको अहिलेको एन्टी रेजिम एउटा प्रोटेस्ट अथवा भनौँ वेस्टले देखाउन खोजेको एन्टी रेजिम प्रोटेस्ट र इरानले क्लेम गरेको चाहिँ इकोनोमिक जुन स्ट्रेस छ आम सर्वसाधारणमा, त्यो इकोनोमिक स्ट्रेसको अगेन्स्टमा भएको एउटा आम सर्वसाधारणको फ्रस्ट्रेसन, जस्तो जस्तो हामी नेपालमा हामीले एउटा एउटा तहको देख्यौँ त्यो आन्दोलन, त्यस्तै त्यस्तै खालको आन्दोलन यङ जेनेरेसन विशेष गरी अथवा भनौँ जेनजी समूह इन्भल्भ भएको एउटा प्रोटेस्टको एउटा जुन श्रृङ्खला थियो र जसमा अब पश्चिमाले त हजारौँ मान्छे मऱ्यो भने तर इरानले क्लेम गरे अनुसार 3100 चान्चुन मान्छेहरू आम सर्वसाधारण मारिएका सर्वसाधारण, जसमा सयौँ सुरक्षाकर्मीहरू मारिएको, 362 65 कति सुरक्षाकर्मीहरू मारिएको भनेको छ। र त्यसमा ट्रेटरहरू उनीहरूले अब कति चाहिँ बाहिरबाट आएका मान्छेहरू भनौँ विशेष गरी अब जस्तो इरानसँग जोडिएको सीमा जोडिएका मुलुकहरूबाट आएका पनि कतिपय मान्छेहरू थिए भन्ने कुरो चाहिँ इरानले कुरो गरिरहेछ। एज अ होल जे होस् केही हजारहरू मान्छे, केही हजार मान्छेको मृत्यु पछाडि झन्झनै एक प्रकारको रेभोल्युसन भएको जस्तो अवस्था देखिने खालको रेभोल्युसन जस्तो अवस्था र त्यस पछाडिको सेटल भएको स्टेट र पछिल्लो अवधिमा जुन एउटा क्यालकुलेसन वा मिसक्यालकुलेसन अमेरिकाले गरेको नतिजा स्वरूपको पछिल्लो सुरु भएको आन्दोलन उनीहरूलाई लागेको थियो। अब यसको प्रिटेक्स्ट कस्तो थियो भने लागेको थियो जनवरी प्रोटेस्टमा जे भयो, अब यदि अमेरिकाले पुनः त्यो रेजिमलाई टार्गेट गरेर रेजिमको टाउको जुन आयतोला खोमेनीलाई मार्यो, रेजिमको टाउको र कि आइआरजिसीका लिडरहरू र सँगै अन्य मिलिटरी लिडरहरू या नेभल लिडरहरू यदि मार्ने हो भने या भनौँ डिक्यापिटेट टाउको चाहिँ यदि काट्ने हो भने बाँकी रहेको शरीर गर्ल्याङगुलुङमा झर्छ भन्ने एउटा जुन भेनेजुएलाको शैलीमा इरानले सोच्यो, ठ्याक्कै त्यसको नतिजा स्वरूप गरेको पहिलो दिनको हमला र आइआरजिसी लगायत अब भनौँ आयतोला खोमेनी अनि आइआरजिसीका प्रमुख र केही अन्य की फिगरहरूको मृत्युसँगै उनीहरूलाई लागेको थियो कि डेमोन्स्ट्रेसन पुनः सडकमा डेमोन्स्ट्रेसन आउनेछ र त्यो डेमोन्स्ट्रेसनले चाहिँ त्यस पछाडि देशलाई आफ्नो कब्जामा लिनेछ र त्यस पछाडि इरान र के अरे इराक र इजरायल र अमेरिकाले आफ्नो चाहना बमोजिमको भोलि सत्ता चाहिँ स्थापित गर्नेछ इरानमा भन्ने उनीहरूको एउटा सरल बुझाइ र इरानको भनौँ न इरानको त्यो रियालिटी अथवा उनीहरूको ग्राउन्ड रियालिटी नबुझिकन गरेको एउटा आक्रमण, जसको नतिजा आज हामी देखिरहेका छौँ। लगभग एक महिनाको अवधिमा आउँदै गर्दाखेरि इरान झन्झन स्ट्रङ हुँदै आएको छ भने उसले स्ट्रेट अफ हर्मुजलाई टोटल्ली ब्लक गरेको अवस्था छ।
अब स्ट्रेट अफ हर्मुज ब्लक गरेसँगैको अवस्थाको बारेमा अब धेरैले समाचारमा सुन्दै आएको सामान्य कुरा भयो त्यो। अब र अथवा भनौँ पेट्रोल पम्पदेखि लिएर सुपर मार्केटहरूमा देखिँदै गरेको महँगी आदि इत्यादि देख्न सकिन्छ। अब यो एक त यो गलत बुझाइको नतिजा स्वरूप सुरु भएको युद्ध भनेर मैले भने। त्यस पछाडि अब यसका की फ्याक्टर्सहरू के कारणहरूले गर्दाखेरि चाहिँ यो युद्ध सुरु भयो भन्ने कुराहरूलाई चाहिँ केही पोइन्टमा मेन्सन गर्नु चाहिँ उचित हुन्छ जस्तो लाग्यो। जस्तो मलाई यो युद्ध आखिरमा वास्तवमा यो युद्ध के हो भन्दाखेरि यो युद्ध एनर्जीको युद्ध हो अथवा फ्युलको युद्ध हो, कुनै डाउट छैन। किनभने जुन त्यो स्ट्रेट अफ हर्मुज भनेर हामी भन्छौँ, गल्फ त्यो थ्रु त्यो गल्फ जुन रिजनबाट चाहिँ जति एनर्जी चाहिँ पास हुन्छ त्यो भनेको विश्वमा युज हुने अथवा खपत हुने क्रुड ओइलहरू जति छ त्यो क्रुड ओइल, एलएनजी भनेको लिक्विफाइड नेचुरल ग्यास जुन छ, त्यस्तै त्यो के अरे माथि इभन आकाशमा युज हुने इन्धन, यी सबैको 20% भन्दा बढी आवत जावत हुने रुट भनेको त्यो रुट हो, ठ्याक्कै स्ट्रेट अफ हर्मुज हो। त्यसले गरेर स्ट्रेट अफ हर्मुज भनेको त्यस्तो ठाउँ हो जो टोटली इरानको कन्ट्रोलमा रहन्छ। विशेष गरी यदि इन्टरनेसनल ललाई नै हेर्ने हो भने वारको अवस्थामा या डिस्प्युटको अवस्थामा स्ट्रेट अफ हर्मुज बाट के पास हुने के पास नहुने भन्ने राइट चाहिँ इरानले राख्छ। त्यो युएनको चार्टरमै राखेको त्यो एउटा अधिकार हो, इरानको विशेष विशेष अधिकार हो त्यो एउटा। त्यसले गरेर स्ट्रेट अफ हर्मुजमा जुन तरिकाले इरानले कन्ट्रोल गरेको छ त्यो स्ट्रेट अफ हर्मुजमा हुन सक्ने एक्टिभिटी, इरानले गर्न सक्ने उसको एक्सर्साइज, पावर एक्सर्साइज, त्यो एउटा यसको की फ्याक्टर हो। या भनौँ विश्वलाई इरानलाई ध्वस्त पार्नु छ, इरानलाई सक्नु छ भने पहिले त्यो के अरे स्ट्रेट अफ हर्मुजमा आफ्नो पकड नपारिकन इरानलाई ध्वस्त पार्न सक्ने अवस्था छैन। या भनौँ यसलाई अर्को तरिकाले भन्ने हो भने स्ट्रेट अफ हर्मुजको राइट्स चाहिँ यदि अमेरिका वा पश्चिमा कसैले पनि राख्न सक्छ भने इरान स्वतः ध्वस्त हुँदै जान्छ भन्ने एउटा बुझाइ हो। त्यसले गरेर यो सम्पूर्ण युद्धको प्रमुख कारण भनेको स्ट्रेट अफ हर्मुजलाई लिन सकिन्छ स्पष्ट रूपमा। स्ट्रेट अफ हर्मुजलाई मात्रै नलिएर यदि हामीले रेड सीलाई पनि हेर्ने हो भने स्ट्रेट अफ हर्मुजले 20% भन्दा बढी होल वर्ल्डको एनर्जीको रुटको रूपमा त काम गर्छ नै। त्योभन्दा अर्को पाटो यदि हेऱ्यो भने सुएज खनाल र रेड सीलाई हेर्ने हो भने किन त्यो चाहिँ चोकिङ पोइन्ट, एउटा अर्को महत्त्वपूर्ण चोकिङ पोइन्ट छ भने त्यो देशसँग त्यो स्ट्रेट अफ हर्मुजलाई जसरी इरानले कब्जा गर्न सक्छ त्यसै गरी रेड सी र त्यो सुएज कनालको बाटोमा यमनले कब्जा गर्न सक्छ। अर्को साइडमा सोमालिया पनि छ छन चाहिँ, तर सोमालियाभन्दा यमनले, विशेष गरी यमनको अन्सार अल्लाह अथवा हुती जुन भनिन्छ, हुतीले कब्जा गर्ने र त्यो रुट भनेको अर्को लगभग झन्डै झन्डै 8%देखि 12%सम्म भने 8% चाहिँ टोटल एनर्जी, अन्य सामान्य फ्युल र अन्य एनर्जीहरू भनिन्छ भने एलएनजीको हिसाबमा, लिक्विफाइड नेचुरल ग्यासको हिसाबमा त 12% लिक्विड के अरे त्यो लिक्विफाइड ग्यासहरू त्यो बाटो जान्छ भन्छ। लगभग यदि हेर्ने हो भने इरानसँग भएको पावरको यदि इरानले फुल पोटेन्सियल युज गर्ने हो भने 20% यतापट्टिको एनर्जी र 10% लगभग सालाखालामा रेड सीबाट आउने, स्ट्रेट अफ हर्मुजबाट आउने 20% र रेड सीको च्यानलबाट युज हुने 10% गर्दा झन्डै नै 30% इन्टायर वर्ल्डको एनर्जी कन्ट्रोल गर्न सक्ने एबिलिटी राख्छ इरानले। त्यसले गर्दा यो अमेरिकाको एउटा जसरी भेनेजुएलालाई कब्जा गर्दै गर्दाखेरि चाहिँ विश्वको सबैभन्दा ठुलो एउटा तेल भण्डारण भनौँ, त्यो तेल भण्डारणको स्रोतलाई उसले कब्जा गर्न सकेको छ। यदि इरानलाई पनि त्यही तहमा यदि नष्ट गर्न सक्ने हो भने अथवा कब्जा गर्न सक्ने हो भने विश्वभरि उसको तेलमा एकाधिकार रहन्छ। तेलमा एकाधिकार भइसके पछाडि उनीहरूले विश्वलाई कब्जा गर्न सक्ने, जुन रूपमा उनीहरूले हेजेमोन चाहिँ कन्टिन्यू गर्न सक्ने एउटा अवस्था सिर्जना हुन्छ। त्यसको लागि एउटा की पोइन्ट हो यो। त्यस पछाडि अर्को महत्त्वपूर्ण भनेको यसमा रेसिस्टेन्ट मुभमेन्टको कुरा आउँछ। रेसिस्टेन्ट मुभमेन्टलाई किन ध्वस्त पार्नुपर्छ भन्ने एउटा विशेष गरी इजरायलको डक्ट्रिन, इजरायलको बुझाइ र अब पश्चिमाको बुझाइ, किनभने कतिपय रेसिस्टेन्ट मुभमेन्टहरूलाई वेस्टले, अमेरिकाले र युरोपियन युनियनले टेरोरिस्ट लिस्टमा पनि राखेको छ। त्यसले गरेर जुन लेबननमा हुने हेजबुल्ला भयो, अब प्यालेस्टाइनमा हुने हमास र इस्लामिक जिहाद जुन भयो, त्यस्तै यमनमा हुने हुथी अथवा अन्सरल्लाह भन्ने भयो, त्यस्तै इराकमा हुने त्यो युनाइटेड फ्रन्ट भन्छ, त्यहाँनिर तिनीहरूको युनाइटेड फ्रन्ट भनेर भन्छ, इराकको भयो। यी सम्पूर्ण मुभमेन्टहरू रेसिस्टेन्ट मुभमेन्ट भनेको ती मुभमेन्टहरू हुन्। त्यो मुभमेन्टको सबैको की भनेको इरान हो, किनभने इरानको आइआरजिसी जुन छ, आइआरजिसीले चाहिँ एक किसिमको रेसिस्टेन्ट मुभमेन्टको लिडरको काम गर्छ र रेसिस्टेन्ट मुभमेन्टले इजरायलको अस्तित्वलाई स्वीकार गर्दैन। इजरायल त्यो पनि त्यस्तो इजरायल जुन इजरायलले प्यालेस्टाइनलाई स्वीकार गर्दैन, जुन इजरायलले ग्रेटर इजरायलको कन्सेप्टलाई अगाडि सार्छ, त्यसको ठिक विपरीत रेसिस्टेन्ट मुभमेन्टलाई विशेष गरी आइआरजिसीले लिड गरेको त्यो रेसिस्टेन्ट मुभमेन्टलाई ले त्यो इजरायललाई स्वीकार नगर्ने भएकोले गरेर पनि यो द्वन्द्वको एउटा बहुत महत्त्वपूर्ण पोइन्ट भनेको रेसिस्टेन्ट मुभमेन्ट हो। सो लेबननको रेसिस्टेन्ट जुन त्यो हेजबुल्ला छ, यता हमास र इस्लामिक जिहाद जुन छ प्यालेस्टाइनमा, जुन इराकमा रहेको जुन त्यो के अरे फन्ड छ, फ्रन्ट भनेर भन्छ त्यो भयो, अनि त्यस पछाडि यता हुथी अन्सरल्लाह अथवा हुथी भनेर जुन यमनमा छ, यी सम्पूर्ण रेसिस्टेन्ट मुभमेन्टहरूको कारणले गरेर पनि यो युद्ध चर्किरहेको छ अथवा भइरहेको छ भन्ने कुरालाई अर्को की पोइन्टमा लिन सकिन्छ। सबैभन्दा अर्को महत्त्वपूर्ण की पोइन्ट चाहिँ मलाई लाग्ने अर्को की पोइन्ट भनेको 1974मा एउटा सम्बन्ध अथवा अग्रिमेन्ट स्थापना भयो साउदी अरेबिया र अमेरिका बिच, जसलाई पेट्रो डलर 1974देखि 79को बिचमा पेट्रो डलर भन्ने वर्ड पनि कोइन भयो। 1974मा जब त्यो सम्बन्ध भयो त्यसको अर्थ के भयो भने सिङ्गो साउदी अरेबियाको जुन तेल छ अथवा विश्वमा भएको क्रुड ओइलको सबैभन्दा ठुलो सोर्स रहेको साउदी अरेबियाले आफ्नो सम्पूर्ण तेललाई अमेरिकी डलरमा विश्वभरि बिक्री वितरण गर्ने अथवा भनौँ विश्वको जुनसुकै कुनाको जुनसुकै देशले पनि एक थोपा तेल पनि यदि प्रयोग गर्छ, साउदी अरेबियाको थ्रुबाट निस्किने तेल प्रयोग गर्छ भने त्यो तेलको थोपाले अमेरिकाले डलर कमाउँछ। भनौँ अमेरिकाको डलर प्रयोग नगरिकन कुनै पनि देशले तेलको खरिद बिक्री गरेको हुँदैन, जुन हामीलाई सामान्य रूपमा हामीले मोटरसाइकलमा गाडीमा तेल हाल्दै गर्दाखेरि चाहिँ देख्दैनौँ, तर एट the and त्यो ब्याकड्रपमा जे छ त्यो चाहिँ तेलको खरिद बिक्री भनेको एउटा देशले पेट्रोलमा गर्नुपर्ने भएकोले गर्दा पेट्रो डलरको जुन रिलेसनसिप छ र 1974मा त्यो पेट्रो डलरको रिलेसनसिप स्थापना भएसँगै जुन साउदी अरेबियाको सुरक्षा चाहिँ त्यस पछाडि साउदी अरेबियालाई चाहिँ अमेरिकाले सुरक्षा दिने अथवा अमेरिकाको सुरक्षा छाताभित्र राख्ने भन्ने जुन अग्रिमेन्ट गर्यो, त्यस पछाडि 1979सम्म आउँदै गर्दाखेरि वरिपरिका अन्य देशहरू अर्को तेल खानी कुवेत, बहराइन, पछाडि युएई, कतार, यी सबै देशहरूले पनि साउदी अरेबियाले जस्तै अमेरिकासँग सम्बन्ध त्यही अनुसारको अग्रिमेन्ट गर्यो र लगभग लगभग विश्वको सम्पूर्ण तेलहरू अब 80% जति लगभग लगभग तेलहरू अथवा अझ बढी तेलको व्यापार चाहिँ डलरमा हुन थाल्यो। र यो पेट्रो डलरको सम्बन्धमाथि जे चुनौती आइरहेको छ, विशेष गरी ब्रिक्सको उदय भएसँगै अल्टरनेटिभ मनी जुन बिस्तारै अल्टरनेटिभ मनी आउँदै गरेको छ अथवा भनौँ कतिपय देशहरूले जस्तो साउदी अरेबियाले नै चिनलाई बेच्ने तेल के भन्छ चिनको रेमेम्बीमा प्रयोग गर्छ अथवा बिक्री वितरण गर्छ भनौँ। चिनले साउदी अरेबिया अथवा कुनै पनि मुलुकसँग खरिद गर्ने रकम, खरिद गर्ने तेलको लागि तिर्ने पैसा भनेको डलर हुँदैन, आरएमबी अथवा रेमेम्बी हुन्छ, चाइनिज युवान हुन्छ। त्यसले गर्दा जुन यो पेट्रो डलरमा चाहिँ थोरै बहुत अहिले सङ्कट आउँदै गरेको अवस्था देखिन्छ, त्यो पेट्रो डलर को यथास्थितिको लागि भनेर अमेरिका यो युद्धमा आएको। सो यो वारको अर्को एउटा कारणको रूपमा पेट्रो डलरलाई लिन सकिन्छ। अब ठ्याक्कै अर्को एउटा महत्त्वपूर्ण कारण भनेर अहिले ब्रिक्स थोरै जोडियो, ब्रिक्सलाई अर्को एउटा पोइन्टको रूपमा ब्रिक्स भनेको अर्को एउटा कारण हो। ब्रिक्स भनेको अब एक्रोनिम अफ ब्राजिल र रसिया, इन्डिया, चाइना र साउथ अफ्रिका, यति पाँचवटा देशले सुरु गरेको ब्रिक्स, त्यस पछाडि ब्रिक्स प्लस प्लस आउँदै गर्दाखेरि 10वटा देशमा जुन रूपान्तरण भएको छ, अब इरान लगायतको इरान, इन्डोनेसिया लगायत अन्य जो युएई लगायत जुन 10वटा देशमा पुगेको छ, त्यो 10वटा देश र अन्य मेम्बर स्टेट हुने कतिपय देशहरू एक किसिमले उनीहरू आमन्त्रित सदस्यको रूपमा लगभग लगभग 26वटा देशहरू 36वटा देशसम्म पुगेको छ होला अहिले आमन्त्रित सदस्यको रूपमा। ती देशहरूको जुन अहिले भएको 10वटा देशहरूले एज अ होल इकोनोमीलाई हेर्ने हो भने, त्यहाँको डेमोग्राफीलाई हेर्ने हो भने सम्पूर्ण रूपमा G7 मात्रै होइन, अब विश्वका अन्य अधिकांश सबै थोक सबै देशहरूलाई एक ठाउँमा लिएर आउँदाखेरि पनि उनीहरूको जनसङ्ख्याको हिसाबमा त त्यसै पनि बढेर गयो। जनसङ्ख्याको हिसाबमा त 60, अब दुईवटा 1.4 बिलियन प्लसको पपुलेसन नै हुँदै गर्दाखेरि लगभग 3 बिलियन पपुलेसन त तिनै पुग्छ भने इन्डोनेसिया आफैमा त्यत्रो ठुलो पपुलेसन, त्यस पछाडि अन्य गल्फका अब युएई लगायत देशहरू जोडिँदै गए पछाडि ब्राजिल लगायतको देशहरू, it's beyond imagination. लगभग लगभग 60%, 65%, कति पर्सेन्ट पपुलेसनको हिसाबमा आउँछ भने इकोनोमीको हिसाबमा पनि 50%भन्दा बढी, जिडिपीको भन्दा पिपिपीको हिसाबमा चाहिँ अब धेरै माथि पुगिसक्यो। अब जिडिपीको हिसाबमा पनि लगभग रेस्ट अफ the वर्ल्डको हाराहारीमा आउँछ होला सम्भवतः। अब ठ्याक्कै फिगर चाहिँ मैले सम्झिनँ, तर जुन ब्रिक्सको उदय छ र ब्रिक्सको उदयसँगै ब्रिक्समा आउन सक्ने अथवा भनौँ कतिपय देशहरू चाहिँ ब्रिक्स जोइन गर्नलाई भनेर जुन उनीहरूले गर्दै गरेको प्रयत्न र ब्रिक्सले भोलि पेट्रो डलरलाई चाहिँ यदि ब्रिक्स करेन्सीको जुन ब्रिक्स करेन्सीको कुरा आइरहेको छ, कमसेकम पनि डलरको अगेन्स्टमा यी सम्पूर्ण देशहरूले एउटा कुनै करेन्सीलाई चाहिँ युनिटरी करेन्सीको रूपमा युज गर्ने, चाहे इन्डियन रुपिज किन नहोस्, चाहे के अरे चाइनिज रेमेम्बी किन नहोस्, या रसियन रुबल किन नहोस्, या ब्राजिलियन रियाल किन नहोस्, जेसुकैलाई पनि प्रयोग गरेर यदि भोलि अर्को एउटा अल्टरनेटिभ करेन्सीलाई उनीहरूले आफ्नो भनौँ एउटा कोअपरेटिभ करेन्सीको रूपमा प्रयोग गर्ने वा अल्टरनेटिभ करेन्सी चाहिँ स्थापना गर्ने, ब्रिक्स करेन्सी जुन भनेको छ त्यो स्थापना गरेर सिङ्गो उनीहरूसँग हुने व्यापार चाहिँ त्यो करेन्सीमा यदि लगाउने हो भने अथवा गराउने हो भने त्यस पछाडि डलरको, पेट्रो डलरको मात्रै नभएर सिङ्गो डलरको भाउ, डलरको भ्याल्यु, डलरको माग सम्पूर्ण रूपमा चाहिँ खस्किने एउटा जुन डर छ, त्यसले गरेर ब्रिक्स नेसन र त्यसैमा पनि ब्रिक्स नेसनको डेमोग्राफिक कारणले, पावरले गरेर अमेरिकाले जुन एउटा चुनौतीको रूप, चुनौती चाहिँ अमेरिका र वेस्ट समग्रमा जुन एउटा एक किसिमको चुनौती महसुस गरेको छ, त्यो चुनौतीको नतिजा हो यो अहिलेको इरान वार। यदि इरानलाई ध्वस्त पार्न सक्यो भने रेसिस्टेन्ट मुभमेन्ट सबै सकिन्छ। इरानलाई ध्वस्त पार्ने हो भने पेट्रोल यो तेलमा अमेरिकाले फेरि एक छत्र राज गर्न सक्छ। यदि इरानलाई ध्वस्त पार्ने हो भने के अरे चाइनाले जुन अब भनौँ एसियाको अब त्यो रुटबाट अब कि हामीले 20% कुरो गर्दै त्यो तेलको आवाजावतको कुरो गर्दै गर्दाखेरि अब यदि त्यसमा डिपेन्डेन्सी एसियन कन्ट्रिजहरूको हेर्ने हो भने चाइनाले चाहिँ त्यो बाटो भएर लगभग लगभग 60% झन्डै झन्डै उसको तेल त्यही बाटोबाट लिएर जान्छ। जापानले हेर्ने हो भने 90%भन्दा पनि बढी तेल लिएर जान्छ त्यही बाटोबाट। साउथ कोरियाको त्यही हालत छ। अब अन्य एसियन मुलुकहरूको हालत त्यही अवस्थामा इन्डियाले पनि त्यही बाटो भएर 60%भन्दा बढीको तेल लान्छ भने सम्पूर्ण यदि त्यो चोकिङ पोइन्टलाई अमेरिकाले आफूले कन्ट्रोल गर्न सक्छ भने त्यस पछाडि पेट्रो डलरको जुन रिलेसनसिप छ त्यो अर्को 50 वर्षको लागि उनीहरूले 50-60 वर्ष 100 वर्षको लागि आनन्दले अगाडि बढाउन सक्ने चाहिँ एउटा त्यो प्रक्षेपणलाई मध्यनजर गर्दै अमेरिकाले एउटा वारमा आफूले पनि आफू इन्भल्भ भएको स्पष्ट रूपमा देखिन्छ। अब त्यस पछाडि अर्को एउटा कुरो भनेको जस्तो इरान भनेको एउटा सोभरेन नेसन, त्यो इरानको सोभरेनिटी अर्को एउटा कारण हो। इरान भनेको एउटा यस्तो नेसन हो जुन नेसन झन्डै झन्डै विगत 6000 वर्षदेखि कन्सिस्टेन्टली एउटा भनौँ बिना रोकटोक, बिना टुटफुट, त्यसको साइज सानो ठुलो त भएको छ, तर इरान कुनै न कुनै रूपमा विगत 6000 वर्षदेखि चाहिँ एक्जिस्टेन्समा रहेको एउटा मुलुक हो। एउटा त्यस्तो मुलुक जसको इतिहास, विरासत यति लामो छ, त्यो मुलुकको इन्स्टिट्युसनल भ्याल्यु, त्यो मुलुकले बोक्ने एउटा डिग्निटी, सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी जुन छ र त्यस पछाडि त्यो पर्सियन के भन्छ नेसनलिजम जुन मान्छेहरू आम मानिसहरूमा आउँछ, त्यो पर्सियन नेसनलिजम एउटा यसको कारण हो जसलाई ध्वस्त पार्नलाई भनेर इजरायल विशेष गरी लागू परेको र इजरायललाई समर्थन गर्दै अमेरिकाले र विशेष गरी पश्चिमा मुलुकहरूले यतिखेर देख्दाखेरि त पश्चिमा कतिपय मुलुकहरू डिरेक्टली इन्भल्भ नभएको जस्तो देखिन्छ, तर बेलायत लगायतका धेरै मुलुकहरू, जर्मनी जस्ता मुलुक देशहरू प्रत्यक्ष रूपमा इन्भल्भ नभए पनि अप्रत्यक्ष रूपमा जसरी हात हतियारहरू बिक्री वितरण गर्नेदेखि लिएर आवश्यक परेको बेलामा युएनमा चाहिँ अब सेक्युरिटी काउन्सिलमा, युएनका अन्य बडीहरूमा जुन रूपमा उनीहरूले इजरायललाई सहयोग गर्छन्, त्यसले अब नेतन्याहुलाई वार क्रिमिनल आइसिसीले घोषणा गर्दै गर्दा पनि ऊ बारम्बार अमेरिका जान पाउने, अब त्यसमा काहीँ न काहीँ फ्युलिङ गर्न कुनै न कुनै स्टेसनमा उनी रोकिन्छन्।
त्यतिखेर उनलाई पक्राउ गर्न छोडेर एक किसिमको सहयोग गरेको जस्तो देखिने, यी विभिन्न कारणले गर्दाखेरि चाहिँ इरान भनेको एउटा यस्तो सभरेन नेसन हो जो डिग्निफाइड रूपमा उपस्थित मात्रै भइरहेको छैन मिडल इस्टमा कि ऊ उप 1979देखि हजारौँ स्याङ्सन लाग्दै गर्दाखेरि पनि होला ऊ के अरे गरिब भइरहेको छ, होला कतिपय अवस्थामा आम सर्वसाधारणले दुःख पाइरहेको अवस्था छन्, तर स्टिल एउटा डिग्निफाइड नेसनको रूपमा ऊ एक्जिस्ट गरिरहेको छ। सायद त्यत्रा कैयौँ स्याङ्सनले उनीहरूको इकोनोमी धराशायी पार्दै गरेको अवस्थामा पनि उनीहरू आफ्नो सभरेनिटीलाई चाहिँ यथावत राख्न सफल भएका छन्। त्यति मात्रै नभएर अमेरिका र इजरायल जस्तो दुईटा आणविक शक्ति राष्ट्रहरू, अब इजरायलले आफ्नो आणविक शक्तिलाई चाहिँ घोषणा गरेको छैन, न्युक्लियर वेपनलाई घोषणा गरेको छैन, तर उसँग न्युक्लियर वेपन छ भन्ने कुरामा डाउट छैन। अब यो आजभन्दा लगभग लगभग 30 वर्ष 35 वर्ष अगाडि के अरे उनीहरूले चाहिँ डिस्क्लोज गरिसकेको फ्याक्ट हो। त्यसले गरेर अब पछिल्लो अवधिमा चाहिँ एकजना आइडिएफकै स्पोक्स पर्सन थिए, जोनाथन, के हो नाम मैले ठ्याक्कै पछि पुरै पूर्ण रूपमा सम्झिनँ, तर जोनाथन समथिङ पहिलेका आइडिएफका स्पोक्स पर्सन हो। उनले पनि इजरायलसँग न्युक्लियर वेपन छ, 50देखि 200वटा वारहेडहरू छ भनेर स्वीकार गरिसकेको अवस्था छ। त्यो स्वीकार नगर्नु नै उनीहरूको एउटा डक्ट्रिन अन्तर्गत पर्ने भएकोले गर्दा पनि यो स्वीकार गरेको देखिँदैन। भने अब यो अवस्थामा दुईटा, एक त अमेरिका आफै विश्वको मिलिट्री पावरमा मिलिट्री सुपर पावर र रिजनल सुपर पावर रहेको इजरायलले बारम्बार आक्रमण गर्दै गर्दाखेरि उनीहरूलाई प्रत्येक पटक चाहिँ 10 वर्ष 20 वर्ष पछाडि धकेल्ने अवस्थामा पुर्याउँदै गर्दाखेरि पनि इरान जुन रूपमा अहिले उभिरहेको छ, जुन रूपमा डिग्निफाइड रूपमा उभिरहेको छ र जसरी अब हिजो जनवरीको प्रोटेस्टको दौरानमा इरानी रेजिमको अगेन्स्टमा देखिएका ती हजारौँ लाखौँ जनताहरू सडकमा देखेका थिए, आज ती हजारौँ लाखौँ जनताहरू त्यही रेजिमको सपोर्टमा चाहिँ अगाडि आइरहेको देखिन्छ। यसको अर्थ के हो भने उनीहरू आन्तरिक रूपमा गभर्मेन्टप्रति असन्तुष्ट छन्। त्यसको अर्थ यो होइन कि कुनै एउटा तेस्रो मुलुकले एउटा भनौँ न सर्वशक्तिशाली अर्को एउटा मुलुकले आएर फेरि त्यो मुलुकलाई यो तहको बर्बरताको प्रयोग गरोस्। भनेपछि जब मान्छेको डिससेटिस्फ्याक्सन चेन्जेस इन्टु वार, त्यतिखेर मान्छेहरू के अरे फेरि एउटा नेसन अथवा एउटा फ्ल्यागको मुनि चाहिँ युनिफाइड हुन्छन् भन्ने एउटा जुन एउटा बुझाइ छ, ठ्याक्कै त्यही बुझाइ क्लियर देख्न सकिन्छ। त्यसले गर्दा त्यो डिग्निटी जुन छ इरानको, त्यो डिग्निटीलाई, त्यो सभरेनिटी चाहिँ जुन त्यो सभरेनिटीले गरेर उनीहरू रेसिस्टेन्ट मुभमेन्ट चलाउन सकिरहेका छन्, कतिपय अन्य मुलुकहरूमा रहेको जुन रेसिस्टेन्ट मुभमेन्टहरूलाई उनीहरूले सहयोग गर्न सफल भइरहेका छन्, त्यो चाहिँ यदि इरान डिस्ट्रोय पार्ने हो भने त्यो जान सक्छ भन्ने उनीहरूको बुझाइ स्वरूप सम्पूर्ण टोटल्ली रेसिस्टेन्ट मुभमेन्टहरू खतम हुन्छ भन्ने एउटा बुझाइ अर्को एउटा कारणको रूपमा लिन सकिन्छ। त्यस्तै अर्को के अरे एउटा यसलाई महत्त्वपूर्ण कारणको रूपमा त मैले मान्दिनँ, तर पनि अन्तर्राष्ट्रिय भू राजनीतिमा एउटा भनिन्छ स्थायी शत्रु वा स्थायी मित्र कहिले पनि कोही पनि हुँदैन भन्ने एउटा कुरो अन्तर्राष्ट्रिय राजनीतिमा, अन्तर्राष्ट्रिय डिप्लोमेसीमा चाहिँ बारम्बार आउँछ। ठ्याक्कै त्यो एउटा कारण हो जस्तो मलाई लाग्छ। जस्तो हिजोको विगतदेखि हेर्ने हो भने अमेरिकाको त्यो रिजनलाई यदि हेर्ने हो भने अमेरिकाले आफ्नो इन्भल्भमेन्ट जनाउँदै गर्दाखेरि हिजो कुनै समयमा इरान अमेरिकाको असाध्यै नजिकको राष्ट्र थियो। हुन त हिजो शाह डाइनेस्टीको दौरानमा इरानले वेस्टसँगको जुन सम्बन्ध राखेको थियो र इभन त्यस पछाडिको पनि राष्ट्रपतिले जुन रूपमा प्रयत्न गरिरहेका थिए पश्चिमासँग चाहिँ सम्बन्ध बनाउने, र त्यो बेलाको इरानलाई यदि हेर्ने हो भने त्यतिखेरको इरान, वेस्टर्नाइज इरान हेर्ने हो भने इरानको सम्बन्ध देख्न सकिन्छ पश्चिमा कति छ अथवा भनौँ पश्चिमाप्रति उनीहरूको सम्बन्ध कस्तो थियो भन्ने कुरा स्पष्ट देखिन सकिन्छ। भन्दाखेरि अब जस्तो त्यतिखेर इरानसँगको सम्बन्ध केही वर्ष पछाडि जब फेरि त्यहीँभित्र थोरै कम्युनिजम जस्तो देखिएको, कम्युनिस्ट जस्तो देखिने मोसादेकको उदय भइसके पछाडि मोसादेकलाई चाहिँ सक्नलाई जुन रूपमा अमेरिकाले अथवा पश्चिमाले भूमिका खेल्यो, त्यो यदि हेर्ने हो भने अपरेसन सिकामोर भन्छ कि अपरेसन समथिङ के अपरेसन आयक्स, जुन अपरेसन आयक्स सञ्चालन गर्यो के अरे पश्चिमाले, त्यस पछाडि फेरि 1979मा सम्म चाहिँ उनीहरूको सम्बन्ध राम्रो, असाध्यै राम्रो सम्बन्ध, फेरि 1979 पछाडि आएको यो अहिलेको पछिल्लो तिक्तता र जुन त्यो न्युक्लियर वेपन बनाउने, यो सबैको टोटल जार्गन चाहिँ प्रयोग गरेको पश्चिमाले इजरायल जार्गन जुन जुनमा जार्गन प्रयोग गरेको छ, त्यो जार्गन भनेको चाहिँ इरानले न्युक्लियर वेपन बनाउँदैछ भनेको छ। जबकि इरानलाई न्युक्लियर वेपन बनाउनलाई सम्पूर्ण स्रोत, सम्पूर्ण त्यो टेक्नोलोजी जति दिएको हो सबै अमेरिकाले दिएको हो ड्युरिङ शाह डाइनेस्टी। अब शाह डाइनेस्टीमा शाह डाइनेस्टीको भनौँ पल्लवी डाइनेस्टीलाई चाहिँ स्ट्रङ बनाउनलाई उनीहरूले नै दिएको एउटा सबै स्रोत साधनलाई चाहिँ इरानले अहिलेसम्म प्रयोग गर्दै गरेको छ भने। त्यस्तै अब इराकमा ठ्याक्कै त्यो सम्बन्ध गरेर इराकमा गएर हेर्ने हो भने उनीहरूको जब इरानसँग सम्बन्ध राम्रो भएन, इरानसँगको सम्बन्ध नराम्रो भएको चाहिँ त्यो पेरिफेरीमा चाहिँ उनीहरूले फेरि सद्दाम हुसेनको उदय गराएर, सद्दाम हुसेनलाई हात हतियार प्रयोग गरेर, सद्दाम हुसेनलाई इरानसँग युद्ध गराएर इरानलाई ध्वस्त पार्ने उनीहरू अर्को रणनीति र सद्दाम हुसेनलाई चाहिँ प्रयोग गर्दै गर्दाखेरि पछि जब सद्दाम हुसेनले फेरि कुवेतलाई आक्रमण गर्यो, कुवेतलाई आक्रमण गरे, त्यो कुवेतलाई आक्रमण गरिसके पछाडि कुवेत भनेको फेरि अमेरिकाको पेट्रोलको सम्बन्ध भएको कुवेती रेजिम भएकोले गर्दा फेरि सद्दाम हुसेनलाई सक्नु पर्यो र सद्दाम हुसेनलाई सक्नु परे पछाडिको 9/11को घटना र 9/11को घटना पछाडि अलकाइदा को विरुद्ध उनीहरूले गरेको एक किसिमको एन्टी टेरर एक्ट र वेपन अफ मास डिस्ट्रक्सन छ भन्ने इराकमा चाहिँ त्यो एउटा भाष्य सिर्जना गरिसकेर इराकलाई जुन रूपमा ध्वस्त भयो, ठ्याक्कै त्यसलाई फेरि अब अलकाइदा पछाडिको अलकाइदाको सेकेन्ड म्यान अल जोलानी, जो अहिले इरानको के अरे सिरियाको राष्ट्रपतिको रूपमा, सिरियाको पछि बसर अल बसर जुन राष्ट्रपति थिए उनलाई हटाएर पदच्युत गराएर देश निकाला गरेर एक प्रकारले जो मान्छे लगेर राखेका छन्, फेरि त्यो भनेको अलकाइदाको प्रमुख, अब के अरे नुसरे फ्रन्ट भनेर भन्छ तिनीहरूको, अब अलकाइदाको दोस्रो सेकेन्ड म्यान अफ अलकाइदालाई लगेर फेरि अहिले सिरियाको राष्ट्रपतिको रूपमा घोषणा गरेको र टाउकोमा बोन्टी 50 लाख डलरको बोन्टी हुँदाहुँदै राष्ट्रपति घोषणा गरेर त्यस पछाडि हतार हतार के अरे त्यो टेररिस्ट लिस्टबाट हटाएर अमेरिकामा व्हाइट हाउसमा लगेर जुन तहको एउटा state visit, this is enough. So जुन अमेरिकाको यो नीति छ, के अरे शत्रु कोही पनि हुँदैन, मित्र कोही पनि हुँदैन भन्ने एउटा नीति छ, त्यो एउटा नीति चाहिँ इरानमा भएको अहिलेको द्वन्द्वको एउटा कारण जस्तो लाग्छ। त्यस्तै अब इजरायल अर्को महत्त्वपूर्ण कारण, यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कारणमध्ये एउटा कारण लाग्छ मलाई। जस्तो इजरायल भन्ने जुन स्टेट आफैमा छ, त्यो इजरायल भन्ने स्टेट र इजरायल भन्ने स्टेटलाई बारम्बार "Israel is the aircraft carrier of America" भनेर जुन भनिन्छ, अमेरिकाको एयरक्राफ्ट क्यारियरको रूपमा मिडल इस्टको सम्पूर्ण तेल, मिडल इस्टका सम्पूर्ण अन्य देशहरूलाई एक किसिमले कन्ट्रोल गर्ने, पावर एक्सर्साइज गर्ने थलोको रूपमा अमेरिकाले जुन प्रयोग गरेको छ इजरायललाई, त्यो इजरायलको अस्तित्व नै यो अहिलेको द्वन्द्वको मूल कारण हो। अथवा इजरायललाई मिडल इस्टको या पश्चिम एसियाको सुपर पावरको रूपमा स्थापना गर्ने अमेरिकी चाहना र इजरायलको आफ्नो डक्ट्रिन, भेस्टेड इन्ट्रेस्ट, त्यो चाहिँ मूल कारण हो, मूल कारणमध्येको एउटा कारण हो। र यसमा यो इजरायल आफू त्यहाँको चाहिँ रिजनल सुपर पावर हुनलाई यदि कसैले रोक्छ भने त्यो इरान मात्रै एउटा देश हो। त्यो इरान मात्रै एउटा देश भएकोले गरेर इरानलाई ध्वस्त पार्नु इजरायलको आफ्नो भेस्टेड इन्ट्रेस्टभन्दा पर्छ नै। इरानको माध्यमबाट अमेरिकाले जुन पेट्रो डलरदेखि लिएर सम्पूर्ण अन्य के अरे आफ्नो पावरहरू एक्सर्साइज गर्ने एउटा माध्यम बनेको छ, त्यो माध्यम चाहिँ इजरायल भएकोले गरेर इजरायलको अस्तित्व, इजरायलको पावर र इजरायलको हेजेमोनी त्यो चाहिँ एउटा प्रमुख कारण जस्तो लाग्छ मलाई। अब मल्टिपोलर वर्ल्ड, अब ब्रिक्ससँग जोडिएको कुरो भयो। यो मल्टिपोलर वर्ल्ड चाहिँ एक किसिमले पावर बिस्तारै मल्टिपोलर भइरहेको छ, जुन बहुध्रुवीय शक्ति भइरहेको छ, शक्ति चाहिँ बहुध्रुवमा केन्द्रित हुँदै गरेको छ या छरिँदै गरेको छ, डिसेन्ट्रलाइज हुँदै गरेको अवस्था छ। त्यो डिसेन्ट्रलाइजेसन चाहिँ अहिले पछिल्लो ईरान द्वन्द्वको कारण हुनसक्छ। जस्तो शक्ति बिस्तारै चाइनामा जाँदै गरेको अवस्था, अब चाइनाले अब कुन रूपमा इरानलाई सहयोग गर्दै गरेको होला भित्रभित्र, बाहिर बाहिर नदेखिए पनि। शक्ति मिलिट्री पावरलाई यदि हेर्ने भने मिलिट्री टेक्नोलोजिकल पावर चाहिँ चाइनामा सिफ्ट भएको छ भने मिलिट्री पावरको लार्ज एक्सटेन्ट रसियामा सिफ्ट भएको छ। अब इरान आफैमा त्यसले गर्दा रसियाले कुन रूपमा सहयोग गर्दै गरेको छ इरानलाई, त्यो पनि क्लियरली बाहिर देख्न सक्दैन, तर भित्रभित्र धेरै सहयोग गरिरहेको छ। त्यस्तै अब रसियाले चाहिँ त्यो इरान भन्ने एउटा जसरी युक्रेन भन्ने भूमि प्रयोग गरेर रसियालाई एक किसिमको लामो द्वन्द्वमा फसाइरहेको छ के अरे अमेरिका या पश्चिमाले समग्र रूपमा, ट्याक्कै त्यही रूपमा इरानमा भएको द्वन्द्वमा अमेरिकालाई लामो समयसम्म फसाउनलाई अथवा केही समयसम्म बढी समयसम्म फसाउनलाई मिले हिजो अफगानिस्तान अथवा इराकमा जुन रूपमा वर्षौँसम्म चाहिँ अमेरिका फस्यो, त्यही रूपमा अमेरिका फस्यो भने पनि इरान के अरे रसिया जस्ता मुलुकहरू बेफाइदामा रहँदैनन् भन्ने एउटा साइकोलोजिकल पाटो पनि चाहिँ हाबी हुन्छ। र सँगै यसमा डिक्लाइन, त्यो हेजेमोन डिक्लाइन जुन हुन्छ, त्यो हेजेमोन डिक्लाइनको अवस्था अथवा भनौँ सुपर पावर चाहिँ डिक्लाइन हुँदै गरेको अवस्थामा ऊ त्यसरी इङ्गेज हुँदै हिजोको इतिहास पनि छ, विगतको इतिहासले गरेर पनि अब एउटा यो के अरे मल्टिपोलर ध्रुवलाई चाहिँ अथवा भनौँ बहुध्रुवीय शक्ति विकेन्द्रीकरणको जुन अहिले द्रुत रूपमा एक प्रकारको त्यो एउटा गति अगाडि बढेको छ, त्यो गति चाहिँ एउटा महत्त्वपूर्ण कारण हो जस्तो मलाई लाग्छ एउटा कारणमा। जस्तो अर्को एउटा कारण भनेको किन यो अहिले इरानले यो तहमा लिएर जाँदै गरेको छ यो द्वन्द्वलाई भन्यो भने बारम्बार रूपमा इजरायललाई जसरी डिसेप्सन अथवा ठगिएको छ, वार्ताको नाममा इरानका सर्वोच्च नेताहरू मारिँदै आएका छन् अथवा वार्ताकारहरू मारिँदै आएका छन्। वार्ता गर्नलाई अमेरिकाले बारम्बार आफ्ना के अरे वार्ताकारहरू पठाउँछ। अमेरिकाले पनि के अरे यता इरानले पनि त्यही रूपमा पठाउँछ, कहिले इराकमा, सरी कतारमा, कहिले स्विजरल्यान्डमा, कहिले टर्कीमा पठाउँदै गरेको छ। तर हरेक पटक ती वार्ता गर्न गएका वार्ता टोलीका सदस्यहरूलाई इरान के अरे इजरायलले डिक्यापिटेट अथवा मार्दै गरेको छ। एकपटक होइन, दुई पटक होइन, तीन पटक होइन। So when you fool me once it's fine, when you fool me twice it's not fine. भनौँ तिमीले मलाई एकपटक मूर्ख बनाउँछौ ठिकै छ नि त, तिमीले मलाई दुईपटक पनि मूर्ख बनाउँछौ भने म मूर्ख हुन्न भन्ने जुन एउटा बुझाइ छ, fool me twice no no भन्ने जुन एउटा भनाइ छ, त्यो भनाइको नतिजास्वरूप अहिले इरान चाहिँ अब फेरि जुन रूपमा तिमीले हामीमा ठग्यौ अब एक अहिले पछिल्लो अवधिमा प्रमुख त्यो वार्ताकारहरूलाई जुन रूपमा मारिएको छ, त्यसले गरेर इजरायलको एउटा डक्ट्रिन यसमा ठ्याक्कै जोड्न मन लाग्यो। के अरे इजरायलको डक्ट्रिन चाहिँ के थियो भने, इजरायलको डक्ट्रिन भनेको म्यानेजिङ प्यालेस्टाइन not के अरे एक्सेप्टिङ प्यालेस्टाइन भन्ने एउटा डक्ट्रिन छ इजरायलले, र त्यसको लागि के अरे डिस्ट्रोइङ इरान। उनीहरूको इरान र प्यालेस्टाइनसँग भएको एउटा नीति भनेको चाहिँ पिस फर पिस डक्ट्रिन भन्छ, भन्न चाहिँ पिस फर पिस, शान्तिका लागि शान्ति भन्ने डक्ट्रिन भन्छ। त्यसको लागि चाहिँ प्यालेस्टाइनलाई म्यानेज गर्ने, प्यालेस्टाइनको एक्जिस्टेन्स स्वीकार नगर्ने र इरानलाई ध्वस्त पार्ने अथवा इरानलाई चाहिँ के अरे सकेसम्म माटोमा मिलाउने भनेर जुन भन्छौँ हामी, त्यो डक्ट्रिन जुन छ प्यालेस्टाइनको, त्यो एउटा डक्ट्रिनलाई चाहिँ इरानको डिसेप्सनको नीतिसँग ल्याएर जोड्न सकिन्छ। यो दुइटै आफैमा कारणहरू हुन्। त्यसमाथि पनि अमेरिकाले कता कता लाग्छ अमेरिका चाहिँ वार्ता चाहन्छ। अब पछिल्ला अवधिमा बारम्बार के अरे मार्को रुबियोदेखि लिएर स्टेक के अरे हेक्सेथदेखि लिएर ट्रम्पदेखि लिएर अन्य जारेड कुशनरदेखि लिएर हरेकले चाहिँ बोल्दै गरेका छन् कि वार्ता गर्ने हो, वार्ता गर्ने हो। स्टिभ विकअपदेखि लिएर सबैले चाहिँ वार्ता गर्ने, वार्ता गर्ने भन्ने कुरो गरेका छन्। त्यो मानेमा अमेरिका कता कता वार्ता गर्न भनेर खोजिरहेको पनि जस्तो देखिन्छ। तर हरेक पटक वार्ता गर्न निस्केको टोलीलाई चाहिँ हमासको टोलीलाई पनि किन नहोस्, इरानी टोलीलाई पनि किन होस्, इजरायलले मार्ने गरेको, डिक्यापिटेट गर्ने गरेको छ। जहाँ वार्ता हुँदै गरेको छ, वार्ताबाट फर्क्ने बित्तिकै उनीहरूको बस्ने गरेको ठेगाना पत्ता लगाएर त्यहाँ आक्रमण गरेर होस् या ती देश फर्किसके पछाडि इरानमै किन नहोस्, विभिन्न कारण विभिन्न अवस्थामा चाहिँ उनले मार्ने गरेको छ। यसले स्पष्ट रूपमा देखाउँछ इजरायली नीति भनेको वार्ता गर्ने होइन कि इरानलाई ध्वस्त पार्ने र अमेरिकालाई चाहिँ लामो समयसम्म युद्धमा राखिरहने, ताकि अमेरिकाले नै इरानलाई सक्नलाई भनेर प्रमुख भूमिका खेलोस्। किनभने यदि अमेरिकाले टोटली छोडेर जाने हो भने इरानले न्युक्लियर वेपन प्रयोग नगरेको अवस्थामा कन्भेन्सनल वार कुनै पनि हालतमा इजरायल इरानसँग जित्न सक्दैन। त्यति मात्रै नभएर इरानले इजरायललाई ध्वस्त पार्छ। अमेरिकाले छोडेर मात्रै जाने हो भने भोलि अब रेजिस्टेन्ट मुभमेन्टहरूले पनि इजरायललाई चाहिँ ध्वस्त पार्न भनेर भूमिका खेल्छ नै। त्यो मानेमा पनि यो एउटा इरानी इजरायली डक्ट्रिन, अब यसमा इजरायली डक्ट्रिन पर्छ र इजरायली डक्ट्रिनलाई फर्दर मोर एक्सपान्ड गर्दै गर्दाखेरि चाहिँ बिबी नेतन्याहुले वेस्ली क्लार्कको माध्यमबाट, अब म ठ्याक्कै त्यो सम्झेँ, वेस्ली क्लार्क चाहिँ 1999मा हुनुपर्छ र 2001को त्यो 9/11को आक्रमण पछाडि, इमिडिएटली आक्रमण पछाडि चाहिँ उनले एउटा भनाइ सार्वजनिक गरेका थिए। उनले त्यो आर्टिकलै लेखेको थिए। त्यो आर्टिकलको माध्यमबाट कसरी अमेरिका अब सातवटा त्यो जुन मुस्लिम कन्ट्रीहरू छ, ती मुस्लिम देशहरूलाई चाहिँ ध्वस्त पार्न भनेर अगाडि बढ्छ भन्ने एउटा न्युयोर्क टाइम्समा लेखेको आर्टिकल छ। त्यो आर्टिकल भनेको बिबी नेतन्याहुको अथवा बेन्जामिन नेतन्याहुको नेतन्याहु डक्ट्रिन को चाहिँ अर्को एउटा फेस भ्याल्यु हो भनौँ न, अथवा अर्को एउटा भाग हो अथवा फेस भ्याल्यु हो। उनले जसरी इराकबाट सुरु गरेको द्वन्द्वले सुडान, सोमालिया, त्यस पछाडि लेबनन, अनि प्यालेस्टाइन र अन्त्यमा गएर सातौँ देशको रूपमा इरानलाई ध्वस्त पार, सिरिया अनि सातौँ देशको रूपमा इरानलाई ध्वस्त पार्न भनेर अमेरिका अगाडि बढ्छ भनेर जुन 2001मा, 99देखि अगाडि आएर 2001सम्म आउँदाखेरिको जुन डक्ट्रिन उनीहरूले अगाडि सार्वजनिक गरे, त्यो डक्ट्रिन भनेको बिबी नेतन्याहुको अथवा बेन्जामिन नेतन्याहुको चाहिँ ग्रेटर इजरायलको डक्ट्रिन अन्तर्गत पर्ने भएकोले गरेर त्यो ग्रेटर इजरायलको डक्ट्रिनलाई उनले आफूले सार्वजनिक नगरेर वेस्ली क्लार्कको माध्यमबाट अगाडि सार्वजनिक गराएका थिए। त्यो सार्वजनिक गरेको डक्ट्रिन नै मुख्य कारणमध्येको एउटा कारण आउँछ। अब ठ्याक्कै एउटा बेसमा चाहिँ अब आज त्यो जुन न्युक्लियर वेपन चाहिँ बनाउने प्रयत्न गर्दैछ इरानले भन्ने कुरामा चाहिँ त्यो जो हिजोको JCPOA भनेर भनिन्छ, Joint Comprehensive Plan of Action, JCPOA, त्यो जुन एउटा जोइन्ट कम्प्रिहेन्सिभ एक्सन जुन थियो JCPOA, 2014मा ओबामाले इरानसँग गरेको एउटा अग्रिमेन्ट, जुन अग्रिमेन्टको मूल मर्म भनेको इरानले न्युक्लियर वेपनको बनाउने तहमा युरेनियम इनरिच नगर्ने र त्यसलाई चाहिँ IAEA जुन त्यो इन्टरनेसनल एटमिक के अरे एजेन्सी छ, त्यो एटमिक एजेन्सीले चाहिँ मोनिटर गरिरहने भनेर ठ्याक्कै मोनिटर गरेर कन्फर्म गरिसके पछाडि इरानको जुन रूपमा इरानले अहिले युरेनियमको इनरिच गरेको छ, त्यो इनरिचमेन्ट चाहिँ कुनै पनि हातमा उता बम बनाउनलाई भनेर, न्युक्लियर वेपन बनाउनलाई भनेर सक्षम छैन भन्ने कुरोबाट सुरु गरिसकेको जुन त्यो एउटा अग्रिमेन्ट थियो, त्यो JCPOA 14देखि 18सम्म आउँदै गर्दाखेरि 18मा आएर ट्रम्प आफैले, ट्रम्प जुन उनको पहिलो कार्यकालमा उनले त्यसलाई नल एन्ड भोइड बनाए, त्यो नल एन्ड भोइड बनाउनु नै एउटा अर्को कारण हो, किनभने त्यति गरिसके पछाडि इरानले चाहिँ फेरि त्यो न्युक्लियर वेपन बनाउँदैछ भन्ने एउटा इस्यु निकालेर इरानको अगेन्स्टमा फेरि आक्रमण गर्न सकिन्छ भन्ने एउटा नेतन्याहु र ट्रम्पको मिलेमतो जस्तो देखिने गरेको एउटा जुन कारण छ, यो एउटा प्रमुख कारण हो। किनभने यदि त्यो के अरे JCPOA चाहिँ एक्सन प्लानको रूपमा, यदि अग्रिमेन्टको रूपमा चाहिँ कन्टिन्यू भएको थियो भने यो IAEAले चाहिँ समग्र रूपमा इरानको न्युक्लियर साइटहरूलाई चाहिँ मोनिटर गरिरहेको हुन्थ्यो। मोनिटर गरिसके पछाडि IAEAको प्रतिवेदन बिना चाहिँ उनीहरूले चाहिँ यदि प्रतिवेदनमा हो युरेनियम चाहिँ त्यो तहमा इनरिच गरिरहेको छ, जब जुन चाहिँ बम बनाउने तहमा पुग्दैछ भन्ने उनीहरूले प्रतिवेदन नदिउन्जेलसम्म इरानमाथि आक्रमण गर्न मिल्दैन थियो। त्यसले गरेर 18मा उनले त्यो जुन के अरे JCPOAलाई एक किसिमले च्याते, त्यो एउटा अग्रिमेन्ट च्याते। त्यस पछाडि कन्टिन्यू गर्यो बाइडनले आफ्नो 4 वर्ष कार्यकालमा पनि त्यसलाई कन्टिन्यू गरेर पछिल्लो अवधिमा त ट्रम्पले त्यसलाई ब्याक टु इफेक्ट पार्ने भन्ने प्रयत्न गरेका छन्। यी विभिन्न कारणहरू चाहिँ इरानको अहिलेको कन्फ्लिक्टको कारण हो। बहुत हेभी कुरा छ, अब धेरै कन्टेन्टहरू एकै ठाउँमा इन्क्लुड भएको छ, त्यो कारणले टेडियस भिडियो त बनेको छ नै, तर रेकर्डको लागि मलाई यो भिडियो बनाउनै पर्ने भयो। हस्, अब इरान वारसँग सम्बन्धित अरू केही कुराहरू कसैलाई पनि सोध्न मन लाग्यो भने, अब यो भिडियो हेरेर हेरिसक्नुभयो भने, अब यति लामो भिडियो त कतिजनाले हेर्नु होला, त्यही पनि यदि भिडियो हेरेर केही थप यो विषयमा जोड्न मन लाग्यो भने ती कुराहरू जोड्नु होला अथवा मेसेन्जरमा या फेसबुकमा चाहिँ प्रश्न गर्न सक्नुहुनेछ। हस्, धन्यवाद।